साथीहरू नमस्कार। यति बेला कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया प्रहरी हिरासतमा छन्। नागरिकता किर्ते गरेको आरोपमा प्रहरीले अनुसन्धान गर्न पक्राउ गरेर अनुसन्धान अगाडि बढाइरहेको छ, यतिखेर बयान लिइरहेको छ। तर आज यो भिडियोमा मैले तपाईँलाई कैलाश सिरोहियाको नागरिकता किर्ते मात्र होइन, उनका छोरा सम्भव सिरोहिया लगायतले पनि कसरी नागरिकता किर्ते गरेर बनाएका रहेछन् भन्ने कुरा तपाईँहरूलाई प्रस्तुत गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। म आफै पनि विगत 8-9 वर्षदेखि यो नागरिकतासम्म निरन्तर सम्बन्धित भएर काम गरिरहेको छु। विभिन्न नागरिकता पीडितहरूको पक्षमा वकालत गरिरहेको छु, लडिरहेको छु र मलाई यो विषयमा केही कुराहरू थाहा भएको भएर तपाईँहरूलाई पनि म सेयर गर्दैछु। सर्वप्रथम जति बेला उनले नागरिकता लिए कैलाश सिरोहियाले, उनले अरू दाजुभाइहरूले अङ्गीकृत नागरिकता लिँदै गर्दा उनले जन्मसिद्धको नागरिकता लिएको सरकारी ढड्डामा नै देखिएको छ। यो करिब 36 सालतिरको कुरा हो। त्यति बेलै उनी जन्मसिद्धको नागरिकता लिन योग्य नभएको देखिन्छ, तर पनि लिए। ठिकै छ, यसमा धेरै विवाद नगरौँ, एकछिनपछि आउँछ कुरा। तपाईँहरूलाई म विशेष कुरा भन्दैछु। जब उनले प्रतिलिपि लिए 2057 सालतिर उनले प्रतिलिपि दिँदाखेरि 36 सालमा जन्मसिद्धमा देखिएको रेकर्ड एकैचोटि 57 सालमा आएर वंशज भयो र त्यही वंशजको नागरिकता देखाएर, वंशजको नागरिकता जुन उनले प्रतिलिपि लिएका थिए कैलाश सिरोहियाले, त्यही नागरिकताको आधारमा उनका छोराहरूले नागरिकता लिएका छन्। विशेष गरी सम्भव सिरोहिया, जसले मैले बुझ्दाखेरि 2065 सालतिर एसएलसी दिएका रहेछन्। उनी अहिलेको अवस्थामा हेर्दाखेरि करिब 30 वर्षको उमेरको वरपर छन्। यो निर्वाचन आयोगको यो विवरणमा हेर्दा उनको उमेर 30 वर्ष देखाएको छ भनेदेखि 2017मा, सन् 2017तिर उनको ड्याडी मम्मीको कैलाश सिरोहिया र उनको पत्नीको सिल्भर जुब्ली अर्थात् 25औं वैवाहिक वर्षगाँठको एनिभर्सरी भएको रहेछ। त्यसैले यसरी हेर्दा कैलाश सिरोहियाको पति पत्नीको विवाह भएको करिब 33-34 वर्ष भएछ। यसरी हेर्दा निर्वाचन आयोगमा झुटो बोलेर नै अर्को डेट राखेको भए पनि सम्भव सिरोहिया यतिखेर करिब करिब 31-32 वर्ष भए। यसको 15-16 वर्ष अगाडि एसएलसी दिएको हाराहारीमा 64-65तिर, 65-66तिर उनले नागरिकता बनाउँदै गर्दा पक्कै पनि बुवाको त्यही वंशजको नागरिकता जुन प्रतिलिपि थियो 57 सालमा निकालेको, त्यही देखाएर उनले नागरिकता लिए र त्यो नागरिकता लिइसकेपछि उनले पासपोर्ट पनि बनाएर देश विदेश पनि घुमे। उनले श्रृङ्खला खतिवडा, जो उसको सम्भव सिरोहियाको पत्नी पनि हुन्, अहिले पूर्व मिस नेपाल पनि हुन् उनी, उनलाई उनले पहिलोपटक सायद अमेरिकामा नै भेटेका थिए। अर्थात् 2057 सालमा उनको बुबाले किर्ते गरेर लिएको नागरिकताको आधारमा सम्भव सिरोहियाले नागरिकता लिए। यदि उनको बुबाले 2057 सालमा नागरिकता किर्ते नगरेको भए हुन्थ्यो चाहिँ के? एकछिन सुन्नुहोस्, कुरा जति सुन्यो उति गम्भीर छ। तपाईँलाई याद छ, केही समय अगाडि मात्र एउटा ठुलो नागरिकता विहीनहरूको झुन्ड ठुलै सङ्ख्यामा माइतीघर मण्डलामा आन्दोलन गरिरहेका थिए। हामीलाई नागरिकता देऊ, मेरो बाउको नागरिकता छ, आमाको नागरिकता छ, घर जग्गा छ, सर्टिफिकेट छ, सबै कुरा हुँदा पनि नागरिकता भएन भनेर एउटा समूहले, नागरिकता विहीनहरूको समूहले आन्दोलन गरिरहेको थियो। म यहाँ यो कुरा किन जोड्दैछु भन्दा जन्मसिद्धका सन्तानले नागरिकता नपाएको भएर त्यो आन्दोलन भइरहेको थियो। 2080 सालसम्म जन्मसिद्धका सन्तानले नागरिकता पाइरहेका थिएनन्। अर्थात् 2036 सालमा जुन नागरिकताको विवरण अथवा जुन ढड्डामा उल्लेख गरिएको छ कैलाश सिरोहियाले पाएको नागरिकता जन्मसिद्ध नागरिकता भनेर, जन्मसिद्धका सन्तानले नागरिकता पाउने ढोका बल्ल 2080 साल भन्नुको मतलब एक वर्ष अगाडि मात्र आएर खुलेको थियो। अर्थात् 2072 सालको संविधानमा बल्ल लेखिएको थियो कि जन्मको आधारमा नागरिकता भएका सन्तानको बाबु र आमा दुवै नेपाली नागरिक रहेछन् भने तिनका सन्तानलाई बालिग भएपछि वंशजको आधारमा नागरिकता दिनु भनेर 72 सालको संविधानमा बल्ल लेखियो र त्यो संविधान विधेयक हुँदै कार्यान्वयन हुन ऐन बन्न 2080 साल लाग्यो र 2080 सालपछि बल्ल जन्मको आधारमा अथवा जन्मसिद्धका सन्तानले वंशजको नागरिकता पाएका थिए। यदि कैलाश सिरोहियाले बेलैमा उसको नागरिकता किर्ते गरेर जन्मसिद्धबाट 57 सालमा एकाएक वंशज नबनाएको भए सम्भव सिरोहियाहरू पनि, अनुभव सिरोहियाहरू पनि त्यति बेला हामीलाई नागरिकता दे, हामी नागरिकता पीडित भयौँ भनेर माइतीघर मण्डलामा आएर आन्दोलन गरिरहनु पर्थ्यो। अरू नागरिकता पीडितहरू जस्तै, अरू जसरी 32 वर्ष, 34 वर्ष, 40 वर्षका नागरिकता पीडितहरू माइतीघर मण्डलामा आएर आन्दोलन गरेका थिए त्यति बेला, त्यसरी नै त्यही समूहको एउटा छेउमा बसेर उनीहरूले पनि आन्दोलन गर्नु पर्थ्यो। तर पैसा, पावर, सत्ता र शक्ति भएपछि, पपुलारिटी भएपछि यहाँ कसको के लाग्दो रहेछ? उसको बाउले बेलैमा नागरिकता किर्ते गरिदियो, वंशज बनाइदियो र त्यही किर्ते गरेको नागरिकताको आधारमा उसले आफ्नो नागरिकता वंशजको आधारमा बनायो र देश विदेश घुम्यो। देश विदेश घुमेको डाहा होइन यो, फेरि ढुक्क हुनु है, यो एउटै कुरा हो कि उनले लिएको नागरिकता अवैध थियो, कानुनी रूपमा थिएन, प्रक्रिया पुरा गरेर लिएको नागरिकता थिएन। किन भन्दा जसरी कैलाश सिरोहियाको जन्मसिद्धको नागरिकता थियो, त्यसरी अरू बाबुआमा जतिको जन्मसिद्धको अथवा जन्मको आधारमा नागरिकता थियो, तिनीहरूले नागरिकता लिनको लागि 2080 सालसम्म कुर्न पर्यो, आन्दोलन गर्न पर्यो, लामो सङ्घर्ष गर्न पर्यो। तर उनका छोराहरूले भने बेलैमा किर्ते गरेर नागरिकता लिए, बाउले नै किर्ते गर्यो, छोराहरूले कानुन बिनाको आधारमा नागरिकता लियो र देश विदेश घुमे, मिस नेपालहरू बिहा गर्न भ्याए। भन्नुको मतलब यही हो कि यो देशमा जे गरे पनि हुँदो रहेछ जब पैसा र पावर हुन्छ। तपाईँलाई म अर्को कुरा पनि भनिदिन्छु।
जति बेला नागरिकता विहीनहरूको आन्दोलन हुँदै थियो त्यति बेला कान्तिपुरले नागरिकता विहीनहरूको समाचार लेखेर बस्यो, तर आफ्नै मालिकको छोराले अथवा आफ्नै मालिकले किर्ते गरेर नागरिकता लिएको कुरा उनीहरूले कहिले पनि लेखेनन्। यति बेला उनी पक्राउ पर्दै गर्दा पनि समाचार लेखेकै भरमा पक्राउ पर्यो भनिएको छ, तर वास्तविकता त्यो होइन। यहाँनिर बुझ्नै पर्ने कुरा के छ भन्दा नागरिकता किर्ते गर्नु सानो कुरा होइन, नागरिकता किर्ते गर्नु गम्भीर अपराध हो। त्यस्तै केस भएका अरू जन्मसिद्धका सन्तानहरू चाहिँ कहिले कानुन बन्ला, कहिले संविधान आउला, कहिले विधेयक आउला भनेर वर्षौँसम्म रुएर बस्नुपर्ने, तर त्यही केस भएका कैलाश सिरोहियालाई चाहिँ नागरिकता नै किर्ते गरेर आफ्नो छोरालाई नागरिकता बनाइदिए। हेर्नुहोस् त कति फरक छ। यो पीडा तपाईँहरू बुझ्न सक्नुहुन्छ। नागरिकता भएन भने यो देशमा के गर्न पाइन्छ? खुट्टा अगाडि सार्न पाइन्न, कोरोनाको भ्याक्सिन लाउन पाएनन् कतिले। अझै पनि म तपाईँलाई देखाइदिन्छु, अझै पनि जन्मको आधारमा नागरिकता भएका, जन्मसिद्धका नागरिकता भएका बाउका सन्तानहरूले अझै पनि नागरिकता पाएका छैनन्, जसको आमाको नागरिकता छैन, अथवा आमाको जन्मको आधारमा नागरिकता भएका सन्तानले अझै नागरिकता पाएका छैनन् जसको बाउको नागरिकता छैन। यसरी अरू अझै पनि पीडित छन्। बाउ र आमा दुवैको जन्मसिद्धको नागरिकता हुनेले त 80मा पाए विधेयक आएपछि, तर सेम केस सम्भव सिरोहिया पनि सेम केस थियो, बाउको जन्मसिद्धको नागरिकता थियो, बाउले किर्ते गरेर वंशज बनाए र त्यही किर्ते नागरिकताको आधारमा उनले आफूले वंशजको नागरिकता लिए, पासपोर्ट बनाएर देश विदेश घुमे, सुखशैलीको जीवन बिताइरहेका छन्। तर अरू भने बिचराहरू हेर्नुहोस् त कति ठुलो चाहिँ नागरिकता पीडित भएर नागरिकता विहीन भएर बाँच्नु पर्यो। त्यसैले सम्भव सिरोहियाले जुन तरिकाले नागरिकता बनाए, उनले आफ्नो बाउको किर्ते नागरिकताको आधारमा नागरिकता बनाएको भएर उनको नागरिकता पनि किर्ते हो र उनले लिएको नागरिकता पनि बिना कानुनको हो। त्यति बेला जति बेला उनले नागरिकता लिएको थियो त्यति बेला जन्मको आधारमा अथवा जन्मसिद्धको सन्तानले नागरिकता पाउने कानुन नै बनेको थिएन। त्यसैले उनले लिएको नागरिकता पनि किर्ते हो, किर्ते गरेर अवैध रूपमा लिएका हुन्। र अब यदि श्रृङ्खला खतिवडा र सम्भव सिरोहियाको बिहा भइसकेपछि उनीहरूले विवाह दर्ता बनाएको भए किर्ते नागरिकताको आधारमा बनाएको किर्ते नागरिकता र त्यही किर्ते नागरिकताको आधारमा बनाएको विवाह दर्ता चाहिँ के किर्ते होइन र, के अवैध होइन र? त्यसैले अब प्रश्न उठ्छ, कैलाश सिरोहियालाई मात्र होइन, उनका छोरा सम्भव सिरोहिया र मिस नेपालको विवाह दर्तामा सम्म प्रश्न उठ्न सक्छ। यी सबै कुराहरूको अनुसन्धान कसले गर्ने? अहिले नै हामीले हेर्ने हो भने सामाजिक सञ्जालमा सबैतिर तातिरहेको छ कि कैलाश सिरोहियालाई छुटाउनु पर्छ, यस्तो गर्न पाइँदैन, ह्यान त्यान भन्ने कुराहरू देखिरहेको छ। सम्भवतः उनी छुट्लान् पनि, तर के यही कुरा एउटा सामान्य सर्वसाधारणले गरेको भए उनीहरू छुट्थे त? उनीहरूलाई कानुन लाग्दैन थियो त? पक्कै पनि लाग्थ्यो। तर यो देशमा कानुन हातमा लिनको लागि सत्ता, शक्ति र पपुलारिटी भए जे पनि गर्न सक्ने रहेछन्। कैलाश सिरोहियाको बाउको नागरिकता अङ्गीकृत छ जो विदेशीलाई मात्र दिइन्छ, र उसको दाजुभाइहरूको नागरिकता पनि अङ्गीकृत छ र उनलाई जन्मसिद्धको नागरिकता दिएको छ। उनले जन्मसिद्धको नागरिकता पाउने पर्याप्त आधार पनि थिएन, तर दिइयो। त्यो दिने अधिकृत सिडिओलाई पनि कारवाही गर्नु पर्यो, उनीहरूलाई पनि पक्राउ गर्नु पर्यो। त्यति मात्र नभएर 57 सालमा आएर जन्मसिद्ध नागरिकताको प्रतिलिपि लिन जाँदाखेरि वंशजको नागरिकता दिने नागरिकता अधिकृत को हो, त्यति बेला सिडिओ को थियो धनुषाको, त्यसलाई पनि पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ। किनभने कुनै समयमा पृथ्वीनारायण शाहले भनेका थिए, घुस लिने र दिने दुवै यो देशका शत्रुहरू हुन्, दुवैलाई कारवाही गर्नुपर्छ। धन्यवाद।